गाइज, आज चाहिँ हामी होइन आज छुट्टी छ, अनि बहिनीकोमा गएर अनि त्यसपछि बनाएर खानासाना बनाएर लिएर गएर अनि हामी चाहिँ एक ठाउँमा गएर पिकनिक जस्तो टाइपको दिदी बहिनी गएर खाने भन्ने कुरा छ। मैले चाहिँ यो झोलामा खानाहरू क्याचाङ कुचुङ यस्तो यस्तो लिएर आएको। Let's see, अब बहिनीकोमा जाऊँ, म ट्रेनमा जान छ। ट्रेनमा गएपछि बहिनीकोमा गएर अनि हामी
गयो। म पनि उता पारी 8 भन्दै थिएँ केटीले।
पकाउँदैछ केटीले।
हामीले पानीपुरी पुऱ्यायो। कान्छीले तल के के राख्दैछ, हामीले मासु सासु सब रेडी गर्यो। यस्तो गर्मी छ आमा, पसिना आयो। आमा, यस्तो गर्मी छ, लास्टै भयो। पानीपुरी लास्टै भयो। यहाँ पोल्यो मलाई, यति पोल्यो। गर्मी छ। अब हामी छिटो छिटो यामा हिँडेर हेर्दा यहाँ पुरै पसिना। कान्छीले चटपटलाई के अरे उस गर्दैछ, खान्ला बुढाबुढी चटपट भनेर। अन्त राम्रो पनि भयो। यहाँ भुन्टुले उस्तो यस्तो हल्लाउँदै कपाल हल्लाउँदै। फ्रिजभरि के के राखेर मैले लानु भनेर के के अरे टमाटर टमाटर। ठिक छ, अहिले फेरि अब के के बनाउँछौँ अनि हामी हिँडेपछि फेरि बनाउँछौँ है त।
है यस्तो हार सार लाएँ मैले। अर्कीले यता आँखा परेला यत्रो ठाडा ठाडा।
ढाडे
अनि अब त्यस्तै हो, गर्मी चाहिँ लाग्छ।
मलाई त काली हाँडी जस्तो निकाल्छ गोरी।
यो काली नै छ, त्यही भएर कालै आएको। काली काली हेर म कति गोरी आँखा म राम्री।
यही बिहारिसक्यो भने धेरै आँखा।
आयो नि ल ठिक छ, अब हामी जाने तयारी।
आइएमसीमा
आयो हामी भर्खरै ट्रेन चढ्यौँ। ट्रेन गर्मी छ अहिले। यति मेरो यहाँ कान्छीको झोला नि हामी झोला लिएर, म हेर यत्रो झोला बोकेर हिँडेको।
झोला नि
हामी आउन आँटा लगाइसकेका छौँ।
पारा हेर गाइस,
यो छोटो छोटो लाएर हिँडेको।
कति मान्छे यहाँ
भ्याङ्गी झोला बोकेर
यत्रो बोकेर हिँडेको।
के हो त्योभित्र?
हामी खानेकुराहरू यस्तोहरू छ, खाएर
कसले बना हामी बहिनीले
क्रेडिट
कान्छीले क्रेडिट गोज टु सुकुन बस्नेत।
अनि यसरी हिँड्दा कतिको काम के आधा खाइन?
त्यसै आएन
अनि 8000 घाटा लागेन के छ र जिन्दगी?
8000 घाटा लागा यार।
8000 का खानेकुरा ल्याएको झोला भली यसले नपुगे यहाँ जिन्दगीमा राम नेपाली भन्नु पर्ने नि।
यहाँ झोला हेर, झोला यत्रो
यही दुईजना खान नपाएका मात्रै रहेछौँ, कोही पनि देखेन। खाना नपाएर यस्तो
कस्तो दामी सिन छ अगाडि, यस्तो दामी छ कि अब
खाना नपाएर यसरी घाममा हिँड्दैछौँ। अलिअलि कालो त थियौँ, अब त हाँडी जस्तै कालो पनि हुने भयो, छाता पनि ल्याएन।
हेर न मौसम हेर, यस्तो हेर टक्क यस्तो दामी छ।
अँ यस्तो ताल हुँदो रहेछ यहाँ चाहिँ होइन।
हेर अगाडि हेर।
यो चाहिँ एकदमै कपुरको रुखहरू हुँदो रहेछ नेपालको जस्तो। यो फेवाताल पोखराको साइली फेवाताल हेर, यो काग बकुला के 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 यिनी चाहिँ गौतम।
बनाएर ड्राई पिकनिक तन्ना पनि जान्छ तन्ना। यो भिडियोको क्रेडिट चाहिँ होइन हाम्रो सुदीप भिनाजुलाई जान्छ अरे। भिनाजुले भन्नुभएको धेरै लाइक आयो भने पैसा पनि आउँछ अरे, हामीलाई थाहा थिएन। पैसा आयो भने चाहिँ यतैतिर है गाइस, सबैले लाइक कमेन्ट सेयर गर्नु नजाने पनि। हामी अझ अरू अरू खाएको भिडियो पनि हाल्छौँ होइन। यो त हिँडेको मात्र हो कि के हिँडेर यस्तो त कति हिँडे हिँड्यो। फाइनल्ली हामी आइयो। अब अन्डा अन्डा देख्छु म कति राम्रो देखेको। गाइस, प्लेट सबै खाली खाली प्लेट है। हामी चाहिँ आयौँ, अब निकाल्ने बेला भयो। खाइहाल्ने हो, पानी खान पहिला हालेर राख्ने नि, भिडियो बनाउँदै हाल्ने। हेर यो यस्तो पऱ्यो कति धेरै आउँछ। पहिला हावा छिराउनु पऱ्यो कि कसले। ए अँ, चटपट बनाउनु पऱ्यो। हाम्रो त काम धेरै बाँकी छ कि त्यहाँ देखियो कि त्यो के अरे घाँस, त्यो हल्का घाँस राम्रो घाँस।
आइसक्यौँ यो हामी बस्ने ठाउँमा। अनि हेर्नु, हामी यहाँ खानेहरूलाई यहाँ के को पारेको, सबै ढाकेको जस्तो लाग्छ होइन। अनि यहाँ हेर्नु परेवाहरू,
यो फुराउने चाहिँ के हाँडी जस्तै फुराउने।
यो परेवाहरू के अरे हामीले खाना लागेको दिएर अनि यो बासना सुँघेर आउँछ यार। आमा नि यस्तो दामी ठाउँ, कस्तो राम्रो देखेको म त। अर्की यहाँ छ। हामी खाना दिन्छन् भनेर यहाँ परेवाहरू यस्तो मिठो हावा लाग्छ आज त। आमामा मेरो कपाल। चटपटे वाली यहाँ चटपट बनाउँदैछ।
यो चटपट अनि यो हो, अनि त्यसपछि हाम्रो अचार, ए पानीपुरीको यो त्यस्तो, अनि त्यसपछि नमी मोमोहरू छ।
यो चाहिँ जापानको स्पोर्ट ड्रिङ्क हो, 200 रुपियाँ अरे है। यो त नेपालको जेली चेली भन्ने हो है।
चेली लेली हो। अनि त्यसपछि हो त्यसरी होइन खाइसकेपछि नुन लगाइदिनु।
मैले चाहिँ सुरु गरेँ है।
मौसम हाम्रो नजिकै अहिले चाहिँ।
पिरो छ, नुन त लाग्यो।
आउनलाई हिँड्यौँ अब।
एकचोटि पानी आएन, घाम लाग्यो होइन। अब
के हो त्यो? मैले हेरेको थिएँ सर्प जस्तो लागेर बिस्तारै हेर्दै हेर्दै।
के हो के हो होइन। अनि यस्तो मौसम यस्तो खतरा छ है, यस्तो हावा लगाइरह। ठिक छ, आजको दिन चाहिँ जे होस् रमाइलो भयो, एकदम रमाइलो भयो। अब फेरि फेरि हामी पनि यस्तै भिडियोहरू लिएर आउनेछौँ।
हामी चाहिँ मोटु पातला, म मोटु यिनी पातला।
पत्लो। अनि मेरो फेरि यो रानीहरू फेरि टल्के टल्के गरेर यहाँ यस्तो उफ्रिन जाने।
यसो
ल ल हेर, ल हेर, यस्तो बाँदरहरूलाई रुख देख्न हुन्न भनेको यही हो।
झुन्डे हानेर मलाई मान्छे पुलिस आयो।
ए फल्लमसँग, ल हेर, ल हेर, अँ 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 अँ
मङ्की फल्लमसँग, फल्लमसँग साटु भन्छ सुन जाई जोबन, कुन्ने के के थाहा छ भन्छ जुनै जस्तो।
ल हेर, ल हेर, के गर्ने आज बल्ल पिन्जराबाट छुटेँ कि जेलबाट निस्केँ कि अनि उफ्रेर उधुम छ।
गाइस म त कसम जेलबाट निस्केर चोरी जस्तो आनन्द फिल गर्न पाएको आज होइन।
तर एकदम रमाइलो भयो है बाहिरको यस्तो यस्तो पछाडि पनि एकदम बबाल छ कि सिन।
अहिले रमाइलो छ, अहिले हिँडेर फेरि के त्यो झार के अरे घर जान चाहिँ लास्टै गाह्रो छ यहाँ, 15 मिनट हिँड्नुपर्छ।
अनि त्यसपछि अनि हिँडेर जाने हो है। झुम्का न हो नयाँ तिजको लागि किनेको श्रीमानले।
यस हेर्नु गाइस, साउन लाग्यो जम्मै हरियो पहेँलो हुनु पर्यो।
अरे पहेँलो हुनु पऱ्यो, त्यही भएर हो।
उ यहाँ पो फोटो खिच्ने यस्तो दामी आउँछ यहाँ मोबाइल
त्यही छ, तर बब्बाल रमाइलो भयो। हेर्न सक्नुहुन्छ बाहिरको वातावरण है, यस्तो दामी छ। ल है त गाइजहरू यस्तै छ। अनि त्यसपछि कहाँ गई अर्की? हेलो गाइज, यति राम्री छन्। ल हेर, मान्छे जहाँ गयो त्यही आउने।
यिनीसँग चाहिँ मेरो लभ परेछ कि
कस्ता राम्रा छन् हेर न, यति राम्रा
यति राम्रा छन् कि माया लाग्दछ नि यार।
देखिरहेको छैन। अब यस्तो राम्रो छ, ठिक छ।
यिनीसँग एउटा फोटो हालिदिनु त, देखाउनु त भ्लगमा यिनीहरूसँग मेरो नि।
ल यिनीहरूसँग लप परेको रहेछ। ल हेर, यी केटाकेटीहरूलाई यी चरा चुरुङ्गी यस्ता यस्तै केही देख्न हुन्न भाइ। अनि त
हे यसरी बनाउँछन् हौ।
गाइस हामी चाहिँ आकाशेको पार्कमा आयौँ होइन। हामी चाहिँ खाइसक्यौँ। अब यसो खाएको घटाउन पर्यो, नघटाइ त यति गएको थिएँ, सातो गयो होइन। अनि त्यहाँबाट हामी चाहिँ यतिकै हिँड्यौँ, खायौँ गाइस। यति रमाइलो पार्क छ यहाँ होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। गर्मी त लास्ट गर्मी छ यहाँ, यस्तो भारी छ होइन, हिँड्यो भने केही किरा क्याम क्याम करायो भने सर्प आयो जस्तो लाग्छ कि गाइस। मलाई चाहिँ सर्पदेखि लास्ट डर लाग्छ होइन। अनि अब हामी चाहिँ यहाँबाट
निस्किने क्रममा छौँ होइन।
यिनले धेरै खाएको यिनलाई बोकाउनु पनि पर्छ होइन। मैले जब केही खाइनँ, एउटा मासु खाएँ, तर म चिउरा खान्न थिएँ, यिनले चिउरा खाएको म खाँदै खान्न थिएँ। अनि एउटा चटपट पनि खाएन, चटपट त खाएको गाइस, तर नुन बढी भएछ क्या, पानी लाको लागि लाको लागि दुईवटा खाइसकेँ।
पनि खाएको होइन।
अनि अब छता चाहिने कि तिमी खुस्किन्छौ क्या, यस्तो शीतल छ होइन, यिनी छाता उडेर हिँड्छिन्, मलाई दुःख पनि लाग्दैन किनभने यिनी काली छिन्। यो भिडियो हाम्रो अब सायद युट्युबमा आज बेलुका आउँछ होला होइन। सबैजनाले माया गरिदिनु होला, तपाईँहरूले यसरी माया गर्दै जानुभयो भने हामी यस्तै काम छोडी छोडी फेरि अर्को पनि भ्लग बनाउन हिँड्छौँ। हाम्रो 8000 खेर जान्छ, तर हामीलाई चित्त पनि दुख्दैन, त्यसले रमाउनु पर्छ। पैसाले मात्रै जिन्दगी चल्दैन साथीहरू होइन। जो नेपालीहरू आउँछन् यहाँ मरिहत्ते गर्छन्, कति रोग लाग्यो भने त्यो मरिहत्ते गरेको एक दिनको पैसा यति पनि केही एउटा थोपा औषधि पनि आउन रहेछ क्या, मैले भर्खरै बुझेँ।
भर्खरै
यहीँ आएर मलाई अस्ति कोरोना लागेको थियो गाइस, टाउको दुखेको के हो, इबिक्विक भन्ने औषधि लिन गएको 2300 रुपियाँ लियो, म झनै ढलेँ। अनि त्यो 2300 के हाल्नु, अब 1 घन्टा उभिएर काम गऱ्यो भने 1000 रुपियाँ आउँछ, त्यो 2300को औषधि किन्ने पैसा हुँदैन। यस्तो छ जापानको स्थिति। सरकारलाई अलिकति माग दिनु पऱ्यो, केही जाने